नमस्कार, आज हामी काठमाडौँको चन्द्रागिरी नगरपालिका 9 मत्स्य गाउँ इन्द्रनगर स्थित न्यू टेक इन्डस्ट्रिजमा आइपुगेका छौँ र यहाँ चाहिँ विभिन्न कम्पनीहरूका टिभी चाहिँ सुपथ र सुलभ मूल्यमा ग्यारेन्टीका साथ मर्मत गरिन्छ, रिपेयरिङ गरिन्छ र यहाँ के के हुन्छ, यहाँका सेवा सुविधाहरू के छ भन्ने विषयमा चाहिँ हामी प्रत्यक्ष रूपमा देखाउन जाँदैछौँ। र यति बेला हामीसँग यस कम्पनीका चिफ टेक्निसियन हुनुहुन्छ र उहाँले रिपेयरिङका विषयमा हामीसँग कुराकानी गर्नुहुन्छ। यहाँको नाम चाहिँ?
मेरो नाम कमल थापा।
हजुर, यहाँ चाहिँ के के छ, यहाँको सेवा सुविधाहरू तपाईँहरू के के कसरी बनाउनुहुन्छ, के के बनाउनुहुन्छ भनिदिनुहोस् न।
हामी स्पेसल टिभी मात्रै हो रिपेयर हुने। हाम्रो टिभी हामी चाहिँ नि यो काठमाडौँ भ्यालीमा होम सर्भिस सहित गर्छौँ अनि काठमाडौँ बाहिरबाट पनि कुरियर मार्फत ट्रान्सपोर्ट मार्फत पनि आउँछ। हामीले राम्रोसँग बनाएर हामी पठाउँछौँ।
यहाँहरूले त्यो रिपेयरको सामानहरू चाहिँ कुन कुन ठाउँबाट ल्याउनुहुन्छ?
हामी रिपेयर सामानहरू हाम्रो चाइनादेखि आउँछ, इन्डियादेखि पनि आउँछ।
खास गरी कुन कुन सामानहरू, कस्तो कस्तो सामानहरू ल्याउनुहुन्छ?
हाम्रो रिपेयरको लागि मदरबोर्ड अनि ब्याकलाइट, डिस्प्ले।
अन्त रिपेयर गर्नु र यहाँ रिपेयर गर्दाखेरिको फरक चाहिँ के हुन्छ? यो कस्टमरहरूलाई चाहिँ डिफ्रेन्ट कस्तो के हुन्छ? यहाँ यहीँनिरको सेवा सुविधामा चाहिँ त्यस्तो फरक चाहिँ के छ?
अन्त रिपेयर गर्नु र यहाँ रिपेयर गर्नुमा त यहाँ हाम्रो के भने हाम्रो सामानहरू डाइरेक्ट यहाँ हाम्रो यहीँ आउँछ होइन, चाइनाबाट इन्डियाबाट यहाँ डाइरेक्ट यहाँ आउँछ होइन, अनि बल्ल टेक्निसियन मार्फत जान्छ होइन, यहाँ यो मार्फत बल्ल टेक्निसियनमा जान्छ। तपाईँहरू डाइरेक्ट यहाँ आउनुभयो भने तपाईँले त्यो टेक्निसियनसित टेक्निसियनले खाने कमिसन यहाँ
यो यसरी पनि भन्न सकियो कि विभिन्न बिचौलियाहरू हुन्छन् बीचबीचमा, त्यसमा चाहिँ गएन, तपाईँहरू डाइरेक्ट कस्टमरसँग हुँदाखेरि चाहिँ कस्ट चाहिँ कम भयो भनेर भन्नुभयो।
हजुर बिचौलिया, हजुर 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 कम हुन्छ हजुर।
जस्तो टिभीहरूमा चाहिँ कस्तो कस्तो खालको समस्या आयो भने चाहिँ यहाँ रिपेयरको लागि ल्याउन सकिन्छ?
टिभीमा जुनै पनि समस्याहरू आयो भने यहाँ ल्याउन सक्नुहुन्छ तपाईँले। जस्तै डिस्प्ले प्रब्लम हुन्छ, डिस्प्लेमा प्रायः समस्या हुने लाइनिङ आउँछ होइन, डिस्प्ले कुनैको ब्रोकन हुन्छ, फुट्छ होइन, त्यस्तो भयो भने एक्सचेन्ज गरेर ल्याउँदा हुन्छ। मदरबोर्डको समस्या, सफ्टवेयरको समस्या यस्तो भयो भने ल्याउँदा हुन्छ यहाँ।
यहाँ आउनको लागि रिपेयरिङका लागि अथवा यहाँको सेवा लिनको लागि चाहिँ कस्टमरहरूसँगको कोअर्डिनेट कस्तो के यहाँहरूले सहजीकरण गरिदिनुहुन्छ कि कसरी यहाँसम्म आउने?
हजुर, यहाँसम्म आउनको लागि अब तपाईँले नम्बर डिस्क्रिप्सनमा नम्बर छ होइन, त्यसमा कन्ट्याक्ट गर्दा त्यसमा कन्ट्याक्ट गरेर अब तपाईँहरूको अब घरमै हामी पिकअप गर्छौँ, भ्यान आउँछ होइन, डेलिभरी भ्यान आउँछ, पिकअप गर्छौँ भ्यालीभित्रको लागि।
हजुर, हाम्रो स्क्रिनमा छ। हजुर हजुर, त्यो चाहिँ भ्यालीभित्रको लागि। हजुर
अब भ्याली बाहिरको लागि त तपाईँहरूले अब ट्रान्सपोर्ट मार्फत कुरियर मार्फत पठाउँदा हुन्छ तपाईँहरूका।
हजुर, कुरियरको पनि सुविधा यहाँहरूले दिनुहुन्छ।
हजुर हजुर हजुर।
हजुर, उहाँले भन्नुभए अनुसार चाहिँ यदि तपाईँहरूको पनि टिभी रिपेयर गर्न चाहनुहुन्छ भने चाहिँ काठमाडौँ भ्यालीभित्रको लागि यहाँहरूले आफ्नै गाडीको पनि व्यवस्था गर्नुभएको छ। सम्भव भएसम्म घरमै गएर पनि उहाँहरूले सेवा दिनुहुनेछ र यहाँहरूले गाडीको पनि व्यवस्था गरिदिनु भएको छ, सवारी साधनको पनि व्यवस्था छ। काठमाडौँ भ्यालीभन्दा बाहिरका तपाईँहरूको सामान रिपेयर गर्नु छ, टिभी रिपेयर गर्नु छ भने चाहिँ कुरियरको पनि सेवा चाहिँ यहाँहरूले प्रदान गर्नुभएको छ भन्ने कुरा चाहिँ उहाँले जानकारी दिनुभएको छ।
यो पनि रिपेयरको लागि यो लाइट यो अलि ठुलो साइजको चाहिँ नि बाहिर अलि अटाउँदैन, त्यही भएर यहाँ गर्छौँ होइन।
ए हजुर,
यो पनि लाइट हो, यसको चाहिँ नि सामान चाहिँ नि अलि यसमा त अभाइलेबल छैन, हामीले मगाउँदैछौँ, त्यही भएर यो राखिएको छ यसरी।
ए हजुर,
यो हामी यो 10-15 दिनमा फेरि आउँछ कि सामान बाहिरबाट आउँछ।
ए हजुर, बाहिरबाट ल्याएपछि अनि
त्यसको लागि यो डिस्प्लेहरू, यो नयाँ डिस्प्लेहरू चेन्ज गर्नु पऱ्यो भने
हजुर, यो चाहिँ के भन्छ यसलाई, प्यानल भन्छ के भन्छ?
प्यानल र कुनैले डिस्प्ले भन्छ, कुनैले प्यानल भन्छ, कुनैले स्क्रिन भन्छ, त्यो आफ्नो आफ्नो भाषामा भन्ने हो।
ए हजुर, बुझ्दाखेरि चाहिँ ए हजुर
त्यो यही हो, यो साइज अनुसार हुन्छ, 43, 32, 24, 50, 55।
हजुर, योहरू चाहिँ नयाँ हो, यो चाहिँ यहाँहरूले चेन्ज गरिदिने।
हजुर नयाँ हो यो, हजुर नयाँ हो हजुर।
ए हजुर, अनि यिनीहरू चाहिँ
यो चाहिँ नि कस्तो भने अब यो चाहिँ नि अलि रिपेयर गरेर राखेको हामीले होइन, कस्तो अब कुनैले नयाँ हाल्नु कसै पैसा धेरै भन्छ होइन, पैसा धेरै लागे जस्तो लाग्छ भने यो पुरानो सेकेन्ड कुनै कुनै चाहिन्छ नि, मलाई त अलिक कम पैसाको थोरै पैसाको चाहिन्छ, सेकेन्ड सामान सेकेन्ड सेलको सामान पनि हालिदिनु न भन्छ नि, त्यस्तोको लागि हामीले यो पनि युज गर्न सक्छ भन्न सक्छ।
ए हजुर, ए यिनीहरू पनि काम चलाउ चाहिँ हुन्छ।
हजुर काम चलाउनु हुन्छ।
के छ?
यो चाहिँ नि हाम्रो डिस्प्लेहरू, अब डिस्प्ले भनेको अलि रिस्की चिज हुन्छ क्या, यो एकदम पातलो हुन्छ, छम्नु न यो देख्दै यस्तो सानो पातलो हुन्छ होइन, अलि रिस्की हुन्छ, त्यही भएर यो चाहिँ नि हामीले यसमा खोलेर यसमा राखेर यो हामीले यसमा चाहिँ फल फाइन्डिङ गर्ने ठाउँ हो यो डिस्प्ले।
ए हजुर
फल फाइन्डिङ गर्न त जहाँ पाइ खोल्न मिल्दैन यो डिस्प्ले, यो विशेष अलिकति डस्ट प्रुफ अनि सेन्सिटिभ हुन्छ होइन, त्यस्तो ठाउँमा मात्रै खोल्ने हो होइन।
हजुर हजुर, सेन्सिटिभ भएको भएर। हजुर। ए हजुर।
त्यही भएर यो हाम्रो यस्तो यस्तो तलबाट लाइट दिनुपर्ने हुन्छ है। डिस्प्लेमा प्रब्लम भनेको अब लाइन आउने छ, समस्या छ भने यो जुन यसलाई यो कफ आइसी भन्छ होइन, यो चेन्ज गर्नुपर्छ। जुन चेन्ज चाहिँ नि उता हामीले बोन्डिङ मेसिनमा गर्छौँ होइन। यो हामीले चाहिँ मैले चाहिँ यो फल फाइन्डिङ मात्रै गर्ने हो यसमा। यो फल फाइन्डिङ गरेर मेसिनबाट रिपेयर हुन्छ उता।
ए हजुर।
अब यो चिप्सहरू हेर्ने सानो लेन्सहरू हुन्छ, यो चिप्सहरू यो डिस्प्लेमा यो सानो सानो चिप्सहरू हुन्छ है। यो चिप्सहरू हेरेर अनि कहाँ ड्यामेज छ त्यो हेरेर अनि उता बोन्डिङको लागि उता रेडी हुन्छ।
ए हजुर।
फल फाइन्डिङ भएपछि होइन यसमा चाहिँ नि हामीले यो आइसी चेन्ज गर्नुको लागि हाम्रो चाहिँ आइसी चेन्ज गर्नुको लागि हाम्रो आँखाले देख्दैनौँ होइन। जुन यो बोन्डिङ मेसिन थ्रु चाहिँ नि हामीले यो कफ आइसी चाहिँ चेन्ज गर्नुपर्छ कि यसमा।
ए हजुर।
कोलिन युज गर्दा, पानीले युज गर्दाखेरि के त्यो पुस्दाखेरि सफा गर्छ नि डिस्प्ले, त्यतिखेर चाहिँ नि त्यो पानी परेर अनि त्यो बिग्रिया हुन्छ नि, त्यो कुनैको लाइनिङ आउँछ, कुनैको डिस्प्ले नै आउँदैन। त्यस्तो अवस्थामा चाहिँ नि यहाँ आएर फल फाइन्डिङ गरेर चाहिँ नि यहाँ यो आइसी चेन्ज गर्ने ठाउँ यो यसमा डिस्प्लेको प्रिन्टहरू देखिँदैन कि यहाँ भित्रको डिस्प्लेको प्रिन्टहरू देखिँदैन, यसरी प्रिन्टहरू यहाँ देख्न पाइन्छ कि यो हाम्रो नाङ्गो आँखाले देख्न सकिँदैन, तर यहाँ देखाउँछ यसरी देखाएर अनि बल्ल सोल्डिङ गर्ने।
हजुर, यस भिडियो मार्फत तपाईले यहाँबाट पाउने सेवा सुविधाहरूको विषयमा जानकारी पाइसक्नु भएको छ र विशेष गरी यहाँको विशेषता भनेको चाहिँ बाहिरबाट सामानहरू यहीँ आएर डाइरेक्ट आएर यहीँ बनेर तपाईहरू समक्ष जाने भएको भएर चाहिँ बाहिर किन्नुभन्दा अन्त किन्नुभन्दा यहाँको सामान एकदमै धेरै सस्तो छ र जुनसुकै कम्पनीका टिभी मर्मतका लागि जुनसुकै पार्ट्सहरू तपाईलाई चाहिएको छ भने पार्ट्सको पनि व्यवस्था छ र सबै किसिमका समस्याहरू टिभीमा देखिएका समस्याहरू रिपेयर गरिन्छ र त्यसका लागि चाहिँ तपाईहरुले स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र खास गरी यहाँको विशेषता भनेको चाहिँ बाहिरबाट सामान आएर यहीँ मर्मत गरेर जाने भएको भएर चाहिँ बाहिर मर्मत गर्नु भन्दाखेरि यहाँ एकदमै धेरै सस्तो छ, अत्यन्तै सस्तो मूल्यमा चाहिँ तपाईले रिपेयरका सम्पूर्ण सामानहरू पार्ट्सहरू पनि उपलब्ध पाउन सक्नुहुन्छ यहाँबाट। र सँगसँगै तपाईहरु यहाँ स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ यहाँ आउनको लागि। यदि सक्नुहुन्न भने उहाँहरू सम्भव भएसम्म तपाईहरुको घर घरमा गएर सेवा दिन पनि सक्नुहुन्छ र भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ कुरियरको पनि व्यवस्था छ।